विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरबाट। यसपटकको स्थानीय तहको निर्वाचनमा विप्लव नेतृत्वको नेकपा पनि सहभागी हुने, दल दर्ताका लागि प्रावधान बुझ्न आयोगमा पुगेको प्रवक्ता प्रकाण्डको भनाई। सर्लाहीमा 4 दिनदेखि बेपत्ता भएका बालक छिमेकीको सेफ्टी ट्याङ्कीमा फेला, हत्या गरेको आशंकामा 7 जना पक्राउ। आजबाट देशभर 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाइँदै कुनै पनि बहाना नगरी खोप अभियान सम्पन्न गर्न स्वास्थ्य मन्त्री खतिवड़ाको निर्देशन। राजधानीको फोहोर व्यवस्थापन गरेर त्यसबाट बिजुली र ग्यास निकाल्न प्रधानमन्त्री देउवाको आग्रह। बारामा ट्र्याक्टरले किच्दा एक बालकको घटनास्थलमै मृत्यु घटनाबारे थप अनुसन्धान जारी। देशको सातै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको तयारी। कुनै पनि बहानामा संविधानमाथि आक्रमण गर्ने र च्यात्ने अधिकार कसैलाई नभएको प्रचण्डको भनाई। विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको राष्ट्र बैंकको दावी। ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको पर्यटन मन्त्री आलेको आरोप। र संसद नाराबाजीमै सकिएको र अदालत अदालत जस्तो नभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ यसपटकको स्थानीय तहको निर्वाचनमा विप्लव नेतृत्वको नेकपा पनि सहभागी हुने प्रसङ्गबाट। अघिल्लो स्थानीय तहको निर्वाचन बहिष्कार गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले यसपटकको निर्वाचनमा भने सहभागी हुने भएको छ। विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्डका अनुसार पार्टी चुनावमा होमिने भएको हो। बिहिबार निर्वाचन आयोगमा पुगेका प्रकाण्डले आफूहरू निर्वाचनमा सहभागी हुनका लागि आयोगमा परामर्शका लागि पुगेको बताएका थिए। उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चुनावमा जानका लागि परामर्श गर्नका लागि पुगेको र दल दर्ताका लागि के के प्रावधान रहेछन् भनेर बुझ्न पुगेको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीमा केही दिनदेखि हराइरहेका एक 10 वर्षीय बालकको शव सेफ्टी ट्याङ्कीभित्र फेला परेको छ। शव फेला पर्नेमा 10 वर्षका आकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मङ्गलहवा नगरपालिका वडा नम्बर 12 गमहरियाका ठाकुर गत 5 दिनदेखि सम्पर्कविहीन भएका थिए। प्रहरीका अनुसार उनको शव बिहिबार बिहान छिमेकी जगदीश ठाकुरको घरसँगै रहेको शौचालयको सेफ्टी ट्याङ्कीभित्र भेटिएको थियो। शवलाई बोराभित्र हालेर उक्त ट्याङ्कीमा फालिएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानबाट बालकको हत्या गरिएको देखिएको प्रहरीले जनाएको छ। शङ्कास्पद लागेपछि प्रहरीले छिमेकी जगदीश ठाकुरसहित 7 जनालाई पक्राउ गरी अनुसन्धान समेत थालेको छ। मृतक बालक यही चैत्र 20 गते सोही गाउँमा आयोजना गरिएको भोज खान गएबाट सम्पर्कविहीन भएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। आजबाट देशभर टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। खोप अभियान देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने भएको हो। अभियान चैत्र 25 गतेबाट वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ भने अभियानमा 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका झन्डै 75 लाख बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। बिहिबार काठमाडौँमा प्रधानमन्त्री शेर बहादुर देउवाले विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गरेका थिए भने कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले टाइफाइड विरुद्धको खोप अभियान कुनै पनि बहाना नगरी काम सम्पन्न गर्न निर्देशन समेत दिएका थिए। स्थानीय तहको निर्वाचन नजिकै रहेकाले विभिन्न बहानामा खोप अभियान भड्काउन खोज्ने भन्दै कुनै बहाना नगरी काममा लाग्न मन्त्री खतिवड़ाले सबैलाई आग्रह समेत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेर बहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताएका छन्। बिहिबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सुरु गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताएका हुन्। उनले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरूको निवारण हुने भन्दै फोहोर व्यवस्थापनको कुरा उठेको र यसको व्यवस्थापन गर्न अति जरुरी भइसकेको बताएका थिए। सो कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले आफू केही दिन अघि धरान गएको र त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थापन गरेर ग्यास निकालेर दिएको प्रसङ्ग सुनाएका थिए। त्यसले टेम्पो जस्ता साना सवारी साधनहरू चलाउन सकिने, बिजुली ग्यास निकाल्न सकिने सम्भावना रहेको पनि बताएका थिए। विदेशीहरू पनि इन्भेस्ट गर्न तयार रहेको भन्दै काठमाडौँ जस्तो सुन्दर सहर अहिले जताततै फोहोरको थुप्रो भएको र यो हामी सबै नेपालीको लागि बेज्जत लाजमर्दो कुरा भएको पनि उनले बताएका थिए। काठमाडौँलाई क्लिन ग्रीन बनाउन जरुरी रहेको भन्दै प्रधानमन्त्री देउवाले फोहोर व्यवस्थापन गरे मात्रै पनि रोगको संक्रमण कम हुने बताएका थिए। केही सहयोग चाहिए सरकारले गर्न तयार रहेको भन्दै उनले फोहोर डम्पिङ साइट भन्दा पनि यसलाई ट्रिटमेन्ट प्लान्ट गरेर पनि त्यसबाट फाइदा लिन सकिने बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बाराको निजगढ नगरपालिका 10 मा बुधबार बिहान ट्र्याक्टरमा जोडेको रोटाभेटरले किचेर एक बालकको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय बुद्धिलाल बमजनका 9 वर्षीय छोरा विपास बमजन रहेका छन्। प्रदेश नम्बर 203001 त 13-13 नम्बरको ट्र्याक्टरमा जडान गरेको रोटाभेटर बुधबार बिहान 8 बजे चढ्ने क्रममा उनलाई किचेको थियो। दुर्घटनापछि ट्र्याक्टर चालक भने फरार रहेको र फरार चालकको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय निजगढ बाराले जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले देशको सातै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरिएको जानकारी दिएका छन्। उनले खर्बौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पारेका हुन्। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बङ्गलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1 खर्ब 97 अर्ब खर्च गरेको देखेपछि त्यसको समीक्षा गरेर सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अघि बढ्ने निष्कर्ष निकालेको पनि स्मरण गराएका थिए। तर सरकारले निजी क्षेत्रको मेडिकल कलेजलाई पनि सँगै लिएर जाने नीति लिएको पनि मन्त्री पौडेलको भनाइरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि आक्रमण गर्ने र संविधान च्यात्ने अधिकार कसैलाई नभएको बताएका छन्। सिराहाको मिर्चयामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कुनै पनि बहानामा संविधानमाथि आक्रमण गर्ने र च्यात्ने अधिकार कसैलाई नरहेको बताएका हुन्। संविधानमा धेरै विषय समेट्न बाँकी रहेको भन्दै उनले आफू प्रधानमन्त्री हुँदा दुई पटक मधेस सहितका अधिकार समेट्ने संविधान संशोधनको प्रस्ताव दर्ता गराएको पनि उनले बताएका थिए। नागरिकता सम्बन्धी समस्या मधेसमा रहेको बताउँदै उनले अध्यादेश मार्फत भए पनि नागरिकताको समस्या समाधान गरिने बताएका थिए। एक अर्को प्रसङ्गमा उनले पार्टीभित्र अल्पमतमा परेपछि तत्कालीन प्रधानमन्त्री र साबिक अध्यक्ष केपी ओलीले संसद विघटनको प्रयास गरेको पनि बताएका थिए। तर ओलीको प्रतिगमनलाई गठबन्धनले परास्त पारेको प्रचण्डको भनाइरहेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल राष्ट्र बैङ्कका प्रवक्ता तथा कार्यकारी निर्देशक गुणाकर भट्टले पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताएका छन्। प्रवक्ता भट्टले बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै शोधान्तर बढ्दो घाटा र उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताएका हुन्। मुलुकको अर्थतन्त्रमा थप चुनौती आउन नदिनको लागि राष्ट्र बैङ्कले बाह्य क्षेत्र व्यवस्थापन गर्न केही वस्तुको आयातमा रोक लगाउन परेको प्रवक्ता भट्टले स्पष्ट पारेका थिए। उनले अहिले सबैभन्दा ठूलो चुनौती विदेशी मुद्रा सञ्चित व्यवस्थापन रहेको भन्दै समयमा नै सतर्कता अपनाउन खोजेको बताएका थिए। राष्ट्र बैङ्कले मुलुकको अर्थतन्त्रमा सङ्कट देखिएर विलासिताका वस्तु आयातमा रोक नलगाएको भन्दै प्रवक्ता भट्टले सङ्कटबाट जोगाउनका लागि एउटा टुल्स प्रयोग गरिएको बताएका थिए। उनले बाहिर हल्ला आए जस्तो अर्थतन्त्र आत्तिहाल्नु पर्ने अवस्थामा नरहेको पनि बताएका थिए। राष्ट्र बैङ्कसँग करिब 6.7 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न पुग्ने विनिमय विदेशी मुद्रा सञ्चित रहेको प्रवक्ता भट्टले जानकारी दिएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको आरोप लगाएका छन्। बिहिबार छैठौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव उद्घाटन गर्दै मन्त्री आलेले ओली सरकारले कौडीको भावमा दिएको सम्पत्ति फिर्ता गर्ने काम तीव्रताका साथ गर्ने पनि बताएका थिए। आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको र क्यासिनोबाट करिब 1 अर्ब 5 करोड रुपियाँ उठेको पनि उनले जिकिर समेत गरेका थिए। त्यस्तै उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने धारणा राखेका थिए। उनले एमाले अध्यक्ष ओलीले भन्दै आएको 1 क्विन्टलको ढकलाई आधा किलोमा झार्ने गरी चुनावी तयारी गर्न आग्रह पनि गरेका छन्। यसैबीच कोरोनाका कारण 2 वर्ष थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबै क्षेत्रबाट सहयोग गर्न जरुरी रहेको पनि मन्त्री आलेले बताएका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अदालत अदालत जस्तो नभएको आरोप लगाएका छन्। इलामको सूर्योदयमा राप्रपाको आमसभालाई सम्बोधन गर्दै अदालतले अदालत जस्तो काम नगरेको आरोप लगाएका हुन्। नागरिकले न्यायको लागि आशा गर्ने ठाउँ नै सकिएको भन्दै उनले एउटा न्यायाधीश अर्को न्यायाधीशको विरुद्ध भ्रष्टाचारी बन्ने सामान्य कुरा रहेको बताएका छन्।
अध्यक्ष लिङ्गदेनले कतै न्याय पाइएन भने अदालत जान्छु भन्ने दिन सकिएको पनि बताएका थिए। उनले संसद पनि संसद जस्तो नभएको दावी गर्दै संसदले जनताको समस्या निर्णय लिन नसकेको आरोप लगाएका छन्। संसदले काम नगरेको कति दिन भयो तपाईलाई थाहा छ नि भन्दै उनले संसद नाराबाजीमा सकिएको बताएका थिए। आज संसद छ कि छैन भन्ने अवस्थामा छ। उनले प्रदेश संरचना आवश्यक नरहेको भन्दै केन्द्र र स्थानीय तह भए पुग्छ, प्रदेश आवश्यक नरहेको पनि बताएका थिए। कार्यक्रममा अध्यक्ष लिङ्गदेनले देश 31 वर्षदेखि केही दलको बन्धक बनेको आरोप समेत लगाएका थिए। कार्यक्रममा अभिनेत्री एवं राप्रपाकी केन्द्रीय सदस्य रेखा थापा लगायतले सम्बोधन गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।